बालेन्द्र शाह र रवि लामिछानेको आलोचक गरिरहँदा श्रम संस्कृति पार्टीका पिताले
रवि र बालेनबारे हामीले गरेको टिप्पणीको भिडियो तपाई स्वयंले फेसबुकमा सेयर पनि गर्नुभएको थियो।
इन्टरभ्यू मेरो लिनु नि।
अहिले नामै बिर्सिनु भएछ।
चुप बनाएर तपाईँको पत्रकारिता नगर्नेसम्म बनाइदिन सक्छु म उसको इन्टरभ्यूमा।
उहाँकै आइडीबाट सेयर गर्नुभएको थियो। उहाँलाई एकदम घत परेको थियो।
हर्क साम्पाङ टिप्पणी योग्य नहुँदा नहुँदै पनि आज उहाँबारे हामीले केही कुरा बोल्नै पर्ने भयो।
इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म।
यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्। हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएनन्।
कुन लेभलको तपाईँको चाहिँ के अरे पत्रकार हो र? पत्रकारिता छोडेर आउँदा हुन्छ। स्टुडियो पनि त मैले गर्दै चलाएको होला होइन?
एकदम मजा आएको थियो। तर बालेन्द्र शाह र रवि लामिछानेले वीरेन्द्र जैरुङले किन यसो भन्यो, न्युज 24 को वीरेन्द्र जैरुङले किन यसो भन्यो भनेर कुनै पनि ठाउँमा कुनै पनि मिडियामा बोलेको सुन्नुभयो? कुनै पनि स्ट्याटस लेखेको देख्नुभयो? कुनै पनि मिडियामा मिडियाबाजी गरेको देख्नुभयो? कुनै पनि यसरी अहिले जुन हर्क साम्पाङ सर जसरी लागिरहनु भएको छ नि वीरेन्द्र सरसँग लाइक भिडियो बनाउँदै हरेक हामी जस्तो सर्वसाधारणकोमा कमेन्ट गर्नसम्म भ्याइरहनु भएको छ नि, हो तपाईँको यो स्तरले यो चरित्रले तपाईँ ठाउँमा प्रधानमन्त्री कहिले बन्नुहुन्न, तपाईँ यो ठाउँमा कहिले पुग्नुहुन्न भनेर भनेको। अनि बालेन्द्र शाह र रवि लामिछानेमा के छ त्यस्तो भनेर भन्नुहुन्छ नि, सहन सक्ने धैर्यता गर्ने क्षमता छ उहाँहरूमा। सबैभन्दा ठुलो जनतालाई अहिलेको जेनेरेसन, अहिलेको यो जेन्युन समयमा चाहिँ जनतासँग मुख लाग्न हुँदैन, मुख लाग्न भएन। मुख लाग्यो भने बिजायो भने ती जनताले हिसाब राखिरहन्छन्, जसरी पुराना दलहरूलाई हिसाब राखेर चुनावमा रोडमा सुताइदिए, बुझ्नुभयो? हो, त्यस कारणले तपाईँ र उहाँमा त्यति आकाश जमिनको फरक छ भनेर भनेको। अनि तपाईँले भन्नुभयो ओ के अरे वीरेन्द्र जैरुङ सरलाई कोबाट परिचालित हो, कति पैसा लिन्छस् भनेर भन्नुभयो नि। तपाईँको हिजो मैले दुई चारवटा शब्द आलोचना गरे जस्तो लाग्यो होला, तर मैले सजेस्ट मात्र गराएकी हुँ। म अहिलेसम्म कुनै पनि पार्टीमा छैन कि एउटा भिडियो हिजो तपाईँको विषयमा बोल्दाखेरिका कमेन्ट र प्राइभेटमा आएका मेसेजहरू, तपाईँका समर्थकले गरेका मेसेजहरू देखाइदिउँ। कुन लेभलसम्म गिरेर बोल्छन् तपाईँका समर्थकहरू। तपाईँका समर्थकहरूले राखिदिएको नाम तपाईँलाई सार्वजनिक गरिदिउँ, तपाईँले केही भन्न सक्नुहुन्छ? ती तपाईँका समर्थकहरू जतिजना छन् नि तीसँग तपाईँको प्रत्यक्ष टेलिफोन हुन्छ, त्यतिसम्म कनेक्ट भएका तपाईँका समर्थकहरू छन्, तपाईँका कार्यकर्ताहरू, देखाइदिउँ। त्यो लेभलसम्म एउटा राम्रो परिवारबाट आएको, एउटा राम्रो संस्कारबाट आएको मान्छेले मैले राम्रो तरिकाले हजुर तपाईँ भनेर रेस्पेक्ट गरेर रेस्पेक्टफुल्ली बनाएको भिडियोमा त्यो लेभलसम्म एउटा छोरी चेलीलाई कमेन्ट गर्ने मान्छे तपाईँको पार्टीमा भएका मान्छेहरू छन्। अनि त्यो नैतिकता र त्यो चरित्रले कुनै पनि पार्टी मजबुत हुन्छ? कहिले हुन्छ? यो सकिने जमट हो, यो सकिने निश्चित छ तपाईँको पार्टी, बुझ्नुभयो? मैले कुनै पनि एउटा कुनै पनि पदमा नभएकी मान्छे, कुनै पनि पार्टीमा आबद्ध नभएकी मान्छेले एउटा स्वतन्त्र तरिकाले आलोचना समर्थन गरिरहँदाखेरि तपाईँका समर्थक तपाईँका कार्यकर्ताले गरेको कमेन्ट, तपाईँका समर्थक तपाईँका कार्यकर्ताले दिएको धम्की देखाइदिउँ म। मैले सबै स्क्रिनसट गरेर सीमित तरिकाले राखेको छु मैले, बुझ्नुभयो? कतिले त ज्यान मार्नेसम्म धम्की दिएका छन्। अनि ती मान्छेहरू तपाईँसँग प्रत्यक्ष रूपमा ती मान्छेहरू कनेक्ट छन्, मलाई थाहा छ। श्रम गर्दाखेरि सँगै हिँडेको, सँगै बोलेको, अङ्कमाल गरेको देखेको छु मैले। हिजो एउटा सार्वजनिक पदमा बसेको मान्छेलाई कसैले आलोचना गर्छन्, कसैले तारिफ गर्छन्, कसैको न्युज बन्छ, यति कुरा पचाउन नसक्ने मान्छेले सार्वजनिक पद धारण गर्ने होइन। किनभने तपाईँहरूले लिने कर ट्याक्स तलब भत्ता भनेको हामी सर्वसाधारणहरूले कर ट्याक्स तिरेकैबाट हो। तपाईँहरूले पनि तिर्नुहुन्छ, नतिर्ने होइन, सबैले तिरिन्छ यहाँ कर ट्याक्स, तर सबैको जनताको कर ट्याक्सबाट तलब भत्ता खाए पछाडि यति कुरा पचाउन नसक्नेले कुनै पनि सार्वजनिक पदमा नबसेकै राम्रो हुन्छ। के फरक छ भन्नुहुन्छ नि, बालेन र रविलाई कतिले आलोचना गर्छन्, कतिले के के भन्छन्, खै हामीले कसैलाई त्यो भन्ने मान्छेहरूको फोटो भिडियो उठाएका छौँ, तर तपाईँका कार्यकर्ताहरूले होला घन्टी समर्थकले नै उठाउनुहुन्छ, त्यो नउठाउनु हुन म विनम्र अनुरोध गर्दछु। कसैको यो सामान्य व्यक्तिहरूले कसैको जुनसुकै नेताहरूको फोटो भिडियो उठाएर जसलाई गाली गलोज गर्नुहुन्छ, जसलाई आलोचना गर्नुहुन्छ, जसलाई समर्थन गर्नुहुन्छ, त्यो व्यक्तिहरूको फोटो, सामान्य व्यक्तिहरूको फोटो उठाएर चरित्र हत्या गर्न कसैलाई पनि यहाँ छुट छैन। तर जुन हिजो अस्ति भर्खरै बालेन्द्र शाहलाई गजेडी हो, यसको गाँजा खाएको भिडियो मसँग छ, यो चुल्फे यो जुल्फे भन्ने एकजना महिला हुनुहुन्थ्यो, खोइ त्यसको फोटो भिडियो मैले उठाएँ। त्यो पनि त जतिजना सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जालमा देशप्रति माया झल्काएर भिडियो बनाउनुहुन्छ, सद्भाव देखाउनुहुन्छ, अनि कुनै पनि पार्टीप्रति आस्था राख्नुहुन्छ भनिसके पछाडि यहाँ त सबैको स्वतन्त्रता होला नि त, त्यसमा पनि कस्ता कस्ता मान्छेहरू पर्छन् भन्ने होला नि त। मैले अहिलेसम्म पनि कोही पनि सामान्य नागरिकको फोटो उठाएर तैँले किन यसो भनिस् बालेन्द्र शाहलाई, तैँले किन यसो भनिस् रवि लामिछानेलाई भनेर अहिलेसम्म भिडियो बनाएकी छु। हो, व्यक्ति पनि समर्थक पनि कुन चरित्रको छ, कुनले कस्तो खालको भिडियो बनाउँछ भन्ने कुराहरू आकलन गर्न सकिँदैन, खुल्ला आँखाले देख्न सकिँदैन। हिजोको दिनमा बालेन र रविको विरोध गर्दा त्यही वीरेन्द्र जैरुङ राम्रो भयो, अनि त्यस पछाडि त्यही वीरेन्द्र जैरुङले बोलेको कुरा सेयर गर्न सक्ने मान्छेले आफ्नो बारेमा बोल्दा किन नपचाएको त? पचाउन सक्नुपर्छ नि त। राजनीतिक भनेको सबै कुरा पचाउन सक्नुपर्छ, आफ्नो हाइटलाई माथि राख्नुपर्छ, आफ्नो सद्भाव र बुद्धिलाई माथि राख्नुपर्छ। त्यस्ता ती सानातिना कुरा पैतालामा थिचेर अगाडि बढ्नुपर्छ, तब मात्रै देशको प्रधानमन्त्री, देशको गृहमन्त्री, देशका ठूला ठूला निकायमा पुग्न सकिन्छ। सबैभन्दा राजनीति गर्ने मान्छेलाई सबैभन्दा ठुलो आशीर्वाद भनेको धैर्यता गर्न सक्ने शक्ति हुनपर्छ। त्यति पनि छैन, सिधै रियाक्ट गरिहाल्ने। एउटा सामान्य मान्छेले कसैको तपाईँको बारेमा बोलेको छ भने त्यहाँ कमेन्ट गरेर पुग्नुहुन्छ, अनि तपाईँ जस्तो व्यक्ति माथि पुग्नुहुन्छ भनेर हामीले त यो तपाईँलाई आलोचना लाग्ला, यो त हामीले यो अरूले कुन तरिकाले तपाईँलाई सपोर्ट गर्छन् विरोध गर्छन् थाहा छैन, तर मैले चाहिँ तपाईँलाई कुनै पनि नराम्रो तरिकाले गरेकी होइन, ताकि आज हामीले बनाएको भिडियोले तपाईँलाई केही न केही तपाईँको दिमाग खुलोस्, तपाईँलाई भोलिको दिनमा राम्रो ठाउँमा देख्न पाऊँ भनेर गरेको, बुझ्नुभयो? यो कुनै पनि तपाईँलाई धम्की, कुनै पनि तपाईँलाई यो हुन्छ नि ईर्ष्या, कुनै पनि तपाईँलाई यो के भन्छ आलोचना, एकदमै सुन्न नसक्ने आलोचना गरेकी छैन मैले। मैले त जस्ट सामाजिक सञ्जाल मजाले निहाल्ने मान्छे हो, मजाले एक्टिभ छु सामाजिक सञ्जालमा, देशप्रति नै बोल्दै आएकी छु। तपाईँहरूलाई लाग्ला पार्टीप्रति, म राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे को माथि जाउन् को तल जाउन् मलाई केही फरक पर्दैन। हिजो एमालेको सरकार हुँदा नि मेरो आफ्नै घरको चामल खाएकी थिएँ, आज राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुँदा नि म आफ्नै घरको चामल खाइरहेकी छु। भनिसकेपछि मलाई कसैको केही चाहिए होइन। एउटा देशप्रति आफ्नो यो देशमा भएका प्रहरीहरूले मात्रै, वर्दी लगाएका प्रहरीहरूले मात्रै संरक्षण गर्नुपर्छ भन्ने छैन है। एउटा सचेत नागरिकले पनि खबरदारी गर्न सकिन्छ भनेर खबरदारी गरिरहँदाखेरि तपाईँका कार्यकर्ता र समर्थकले गरेको कमेन्ट र तपाईँका कार्यकर्ता र समर्थकले गरेको धम्की देख्नुहुन्छ, हेर्नुहुन्छ, म देखाइदिउँ। त्यो त मलाई देखाउन पनि लाज लाग्छ, यहाँ भिडियोमा राख्न पनि लाज लाग्छ। त्यस्तो खालको कुराहरू गर्छन् तपाईँका समर्थक र कार्यकर्ताहरूले। एउटा सामान्य चेली एउटा देशप्रति बोलिरहेको छ, एउटा स्वतन्त्र तरिकाले बोलिरहेको छ भने त्यो हदसम्म गिरेर कमेन्ट गर्न मिल्छ? ल भन्नुहोस्, मिल्छ? मैले गरेका कुनै पनि टिका टिप्पणीले तपाईँलाई कुनै पनि हार्म भएको छ? मैले त रेस्पेक्टफुल्ली तरिकाले मान्य ज्यू भनेर एउटा राम्रो तरिकाले यत्रो तपाईँका समर्थकहरूले विभिन्न प्रकारको नामको ट्याग दिँदै चिचिना र घिरिम्ला भन्दै बोल्छन्, घिनलाग्दो शब्दहरू बोल्छन्, एउटा परिवारसँग बसेर सुन्न नसक्ने वर्डहरू बोल्ने चाहिँ राम्रो भए। आज राम्रो तरिकाले रेस्पेक्ट गरेर सबै परिवारसँग बसेर हेर्न मिल्ने सुन्न सक्ने वर्डहरू बोल्दाखेरि आज कसरी म त्यो चरित्रहीन महिला भएँ? अरूको बारेमा सुन्न सक्ने, आफ्नो बारेमा सुन्न नसक्ने भन्ने हुन्छ? सामाजिक पद धारण गरेको मान्छेले हरेक कुरा सहनुपर्छ, ताली गाली न्यु।
हर्के हो कि फर्के हो हामी चिन्दैनौँ होइन। वीरेन्द्र जैरुले जे भन्नुभयो त्यो 100% सही हो होइन। यो उहाँले मात्र बोल्नु भएको होइन, यो 70-80% नेपाली जनताको बोली हो होइन। धेरै कराउनु पर्दैन होइन। तपाईँलाई मन नपराउने जति, तपाईँको सिद्धान्त मन नपराउने जति चाहिँ सबै उहाँ पैसा खानिदिएर बोलेका भन्ने हुँदैन क्या, बुझ्नुभयो नि। मलाई पनि तपाईँ मन पर्दैन, तपाईँको सिद्धान्त मन पर्दैन त कि मलाई पनि पैसा दिएको छ? विदेशी ऋण लिएको त उहाँ पुरै यो राष्ट्रिय स्वतन्त्र पार्टीको डिफेन्समा बोल्ने, तपाईँको विरुद्धमा बोल्नलाई लिएको जस्तो पो कुरा गर्नुहुन्छ त। पैसा दिएको, यो पनि पैसा दिएको, यसलाई पनि पैसा दिएको, त्यसलाई पनि पैसा दिएको, खोइ हामीलाई त पैसा दिँदैन नि त है। तपाईँ टिप्पणी गर्ने लायकको छैन रे क्या उहाँले भन्नुभएको। अनि तपाईँलाई इन्टरभ्यू दिन बोलाउँछन् होला त, किन बोलाउने? त्यो त फ्रस्ट्रेसन लेभल पोखेको हो क्या, बुझ्नुभयो नि। टिप्पणी भन्दा पनि फ्रस्ट्रेसन लेभल पोखेको हो। तपाईँ मात्र होइन माया गर्ने, सबैले माया गर्छन् यो देशलाई, यो जनतालाई हामीले पनि माया गर्छौँ। तपाईँ एक्लै होइन क्या, बुझ्नुभयो नि। आफूले आफूलाई खोइ के सम्झिने।
बाङ्गे कुरा जनतासँग यो पत्रकार वीरेन्द्र जैरू भन्नेले आमा हर्क साम्पाङलाई त मान्छे होइन जसरी गनेको छ कि टिका टिप्पणी गर्न लायक छैन। टिका टिप्पणी गर्नको लागि पनि त स्तर चाहिन्छ, स्तर मेन्टेन नभएको व्यक्ति मान्छेले ओ my God अचम्मै लाग्ने कि एउटा पत्रकारिता भनेको त होइन निष्पक्ष पो हुनुपर्छ त। अब हेर्दाखेरि नै पुरै कुनै पनि पार्टीबाट चाहिँ यो चाहिँ व्यक्ति परिचालित हो अनि टिका टिप्पणी गर्न लायक छैन भनिसकेपछि हर्क साम्पाङज्यूको नाम चाहिँ किन जप्नु भएको हो खै? हर्क साम्पाङज्यूले च्यालेन्ज दिइसक्नु भएको छ, दम छ भने इन्टरभ्यू लिनु होला, भोलिको दिनमै तिमीलाई चाहिँ पत्रकारिता गर्नै मन नलाग्ने छोड्ने खाले बनाएनछु भने भन्नुभएको छ। नेपालमै हुनुहुन्छ क्यारे, एकचोटि इन्टरभ्यू लिनु न बरु त्यस्तै विधि होइन, त्यस्तो रिस लाग्छ भने होइन।
अनि फेरि समाजलाई विखण्डन गर्ने उद्देश्यले समाजमा चाहिँ धर्मप्रतिको धारणा चाहिँ अलिकति अहिले पनि अशान्ति मचाउने हिसाबले उद्देश्यले क्या, अनि हर्क साम्पाङजीले चाहिँ हिन्दू धर्मलाई चाहिँ मानेन भन्ने हिसाबले होइन, अनि धर्मलाई नमान्ने भनिसकेपछि चाहिँ यो चाहिँ विदेशी धर्मलाई चाहिँ एकदम धेरै उस गर्छ, विशेष त होइन इस्लाम र मुस्लिम र यो इसाईहरूलाई भन्न खोजिएको छ क्या। अनि खासमा त होइन संविधानमा चाहिँ धर्मनिरपेक्ष विपरीत बोल्ने पत्रकारहरूलाई चाहिँ खासमा यस्तोहरूले चाहिँ केस लाग्छ कि लाग्दैन? अझै त हिन्दू राष्ट्र कायम भइसकेको छैन नि कि सपनामा उठ्दै हुनुहुन्छ खै? हिन्दू राष्ट्र कायम भए यसरी धर्मनिरपेक्ष भएको देशमा देशको ठुलो अङ्गमा पनि पत्रकार पनि पर्छ होइन र? अनि यस्तो व्यक्तिले यस्तो शब्दहरू बोल्दै गर्दाखेरि ओ my God. संस्कृति पार्टी चाहिँ प्राइभेट रे के प्रमाणित गरेर देखाउनु पर्यो नि। पत्रकार नि के हो खै? आफ्नै हिसाबले आफ्नै स्ट्याटस आफ्नै मात्र नाम खुलाएर बरु एउटा चलाउँदा हुन्छ क्या बरु एउटा युट्युब च्यानल होइन। यसरी बाङ्गे कुरा जनतासँग भन्दै जनताप्रति यस्तो भ्रम छर्ने काम चाहिँ बन्द गर्नु होला। संस्कृति पार्टी दर्ता भएको 2 महिनामै राष्ट्रिय पार्टी घोषणा भएको हो, यो कुरा त मान्नुहुन्छ होला नि कि देखेनन् होला र? खालि यिनीहरूले चाहिँ के सोच्दो रहेछ भने हर्क साम्पाङज्यूको भिजन भनेकै ढुङ्गा बोक्न सिकाउने, बेल्चा चलाउन सिकाउने मात्र सोच्दो रहेछ क्या। नेपालको सबैभन्दा ठुलो खनिज भनेकै ढुङ्गै छ त, ढुङ्गा नबोकेर के बाहिर देशको अब फेरि पनि अब ऋणहरू बोक्नुपर्ने हो। कुन दिन हाम्रो देश नेपाल ब्ल्याक लिस्टमा पर्छ अनि ऋण पनि दिन छोड्छ। ब्ल्याक लिस्टमा परिसकेपछि नेपाली नागरिकहरू बाहिर देशमा काम गर्नको लागि रोजगारको लागि पनि जान पाउँदैन, अनि मात्र बल्ल चेत आउनेछ कि चेत खुल्नेछ। यो पत्रकार वीरेन्द्र जैरू कुनै व्यक्तिबाट कुनै पार्टीबाट पालन पोषण गरेर गीत गाइरहेको छ क्या। अब यस्तोलाई के भन्दैन, कमेन्ट छोड्नु होला। तपाईँहरूलाई पनि के लाग्छ मनमा प्रतिक्रिया लेख्नु होला है।
सीधा कुरा जनतासँगको वीरेन्द्र जैरुक हर्क साम्पाङ र श्रम संस्कृति पार्टी टिक्का टिप्पणी गर्न लायकको त छैन भनेर यति लामो हावादारीको टिक्का टिप्पणी गरिदिने।
हर्क साम्पाङ बारेको टिप्पणी गर्ने इच्छा पनि थिएन, किनभने स्वतन्त्र प्रेसले पनि त्यस्ताको मात्रै टिप्पणी गर्ने इच्छा राख्छ जसले टिप्पणीका लागि आफ्नो स्तर मेन्टेन गरेको हुन्छ।
यो च्यानल खस्केकै हो त, खस्किनु पनि किन नखस्कोस्, यस्तो हावादारी समाचार फैलाउँदो रहेछ।
हो, हर्क साम्पाङ टिप्पणी आलोचनाका समेत लायक छैनन्, यसपटक झनै देखिएन।
लाइक र भ्युजको आवश्यकता परेकै हो त जैरुकलाई।
हर्कको नजरमा श्रम संस्कृति पार्टी भनेको उनको प्राइभेट कम्पनी हो।
जैरुकले भनेको छ श्रम संस्कृति पार्टी प्राइभेट कम्पनी अरे।
पार्टीको विचार भनेको ढुङ्गा बोक्ने मात्रै हो।
एकार 3 महिनाभित्रमा राष्ट्रिय पार्टी बन्न सफल भएको श्रम संस्कृति पार्टी हो।
वाद, नीति र सिद्धान्त भनेको हर्कवाद हो। जनता भनेको आदिवासी जनजाति र उनको जय जयकार गर्ने कोटरीका एक मुठी मान्छे मात्रै हुन्।
दिमाग त हुनुपर्छ नि, खेदो खन्नु र लाइक भ्युजको लागि यति साह्रो गिर्ने, यति साह्रो।
यो देशमा प्रधानमन्त्री हुन योग्य एक मात्रै मान्छे हर्कराज राई हुन्।
हर्क साम्पाङजी मेयर भएपछि उहाँ धरानको अभिभावक हुनुहुन्थ्यो, उहाँले सबैलाई समान पाराले नै हेर्नुहुन्थ्यो र जुनै धर्म जातिहरूले बोलाए पनि जानुहुन्थ्यो, जुनै पनि धर्मलाई उहाँले समान व्यवहार गर्नुभएको छ।
अनि यो देशको ढुङ्गा माटोको माया उनी बाहेक कसैलाई छैन। उनको दृष्टिमा विश्व ब्रह्माण्डको एक मात्रै धर्म किराँत धर्म हो, दोस्रोमा इसाई र तेस्रोमा इस्लाम मात्रै हो।
तर वीरेन्द्र जैरुकले चाहिँ क्रिस्चियनकोमा गयो, केक काट्यो, टोपी लायो, यस्तो यस्तो ठुलो च्यानल चलाउने मान्छेको सोच यति साह्रो साँगुरिएको।
उनको बोली पछि स्ट्याटसै पछि सबै धर्म बराबर भन्ने मात्रै हुन्छ, तर व्यवहारमा कुनै धर्म सम्प्रदायभन्दा माथि उठेको कुनै सङ्केत भेटिँदैन।
हामी चाहन्छौँ कि सबै धर्म जातिहरू बराबर होस् भनेर, यानि कि तपाईँ जस्तो एउटालाई मात्र समर्थन गर्ने होइन क्या, यत्रो धेरै हाम्रो जाति धर्महरू भएकोलाई यस्तोले गर्दाखेरि नै नि च्यानल चाहिँ खस्किन्छ।
आफू धरानको मेयर हुँदा हिन्दू र इसाई चाहिँ झन्डै झन्डै दङ्गा मचाइ नै सकेका थिए। अहिले गृहमन्त्री प्रधानमन्त्रीको कमजोरीले देशमा अशान्ति भएको एकहोरो विस्मरण गरिरहेका छन्।
पहिला रवि लामिछानेले त योभन्दा राम्रो गरेको थियो र यति राम्रो चलेको थियो हो।
मेयर हुँदा इसाईको क्रिसमसमा क्रिसमसकै ह्याट लगाएर केक काटेर उत्सव मनाउँथे।
पहिला यसरी नै मच्ची मच्ची बोल्ने, यसरी नै उयो गरेर राम्रो काम पनि गर्नुभएको थियो रवि लामिछानेले।
हिन्दूको लक्ष्मी पूजा आउँदै गर्दा चाहिँ लक्ष्मी पूजा गर्नुभन्दा ढुङ्गा बोक्नु राम्रो भन्थे। उद्देश्य हर्कको पनि चन्द्र छुने नै देखिन्छ।
कति के अरे विदेशमा भएको छोरी चेलीहरूलाई उद्धार गर्नुभएको थियो।
संसदमा 7 सिट भए पनि आफूलाई प्रधानमन्त्री हुने योग्यताको मान्छे हुँ भन्ने ठान्छन्, तर व्यवहारमा कुनै धर्म जाति विशेषबाट माथि उठ्न सकेका छैनन्।
साँच्चीकै पहिला रवि लामिछानेले यति राम्रो काम गर्नुभएको थियो, म त यस्तो फिदा थिएँ। तर अहिले आएर मात्र हो उहाँ बङ्ठिनु भएको। साँच्चीकै रवि लामिछानेको छेउमा त नि यो वीरेन्द्र जैरुको योगदान त यति पनि छैन, झन् अहिले त भ्रामक भ्रामक समाचारहरू मात्र फैलाउने। रवि लामिछाने पहिला सिधा कुरा जनतासँग चलाउँदा नि यस्तो जायज जायज कुरा यति राम्रो राम्रो यो न्युजहरू दिनुहुन्थ्यो, त्यो भएर हामी एकदम हेर्थ्यौँ। तर अहिले वीरेन्द्र जैरुकले नि यो गरिरहेको छ नि, यो भनेको कुनै पनि यो उसको उयसमा उयो सत्यता छैन। अब पछि यो च्यानलको पनि नि कतिजनाले सेयरहरू लगाएको छ, हेरिन्छ। ल वीरेन्द्र जैरुक बुलन्द आवाज र नि टिभीमा बोले भन्दैमा सबै कुरा साँचो हुँदैन क्या, म त पताउँदिनँ, किनकि हामी धराने जनता हो, हामीलाई थाहा छ। हर्क साम्पाङजी नि चिप्लो चाप्लो बोल्नु हुँदैन, कसैलाई चिप्लाएर म उयो गर्छु भन्ने पाराको उहाँको बोली खरो छ, उहीँ जस्तो हो। हामी पनि हामीलाई कसैलाई चिप्लाएर चिप्लो बोलीमा तोहीसँग यत्तिकै उयो भएर नि सत्तामा पुग्नु पनि छैन। दिए दिन्छ, समर्थन गरे गर्छ, नगरे गर्दैन। हाम्रो सोच त्यस्तै हो, जसलाई देश बनाउनु छ उसले समर्थन गर्छ, जसलाई देश बनाउनु छैन जहिले तहिले भौडीमै बस्नु छ, जहिले तहिले।
अर्को दिदीबहिनीको यसरी बेइज्जत गर्छ। ल हेर्नुहोस्, घन्टेका यो दिदीबहिनीहरूले, छाउरीहरूले।
ओहो हो, सिकाउन पनि कस्तो इज्जतदारी मान्छेले सिकाएर रिप्लाई गर्नुभएको त नि। खाते त खाते त खुब इज्जतदारी, खुब रेस्पेक्ट गर्छस् होइन, अर्काको बुढीलाई, अर्काको छोरी चेलीलाई आइज म तेलले मसाज गरिदिन्छु भनेर दुनियाँ दिवाना बेइज्जत गर्ने सामाजिक सञ्जालमा। अनि तेरो दिदी बहिनी र तेरो बुढीको बेइज्जत हुन थालेपछि अनि तेरो गाँड जलो खाते खाते त अर्काको छोरी चेलीको बेइज्जत गर्ने, अर्काको बुढीको बेइज्जत गर्ने, दुनियाँ दिवाना भन्ने, तेरो हर्केको विरोध गर भनेर। अनि जब तेरो दिदी बहिनीमा आएपछि तेरो गाँड जलो, कुन सा तेरो दिदी बहिनीको मात्रै इज्जत छ र दुनियाँमा। पहिला अरूको दिदी बहिनी, अरूको छोरी चेलीको पनि इज्जत गर्न सिक्न, अनि इज्जत पाउँछस्। खाते साले अनपढ गवार, अलिकति होस गरेर बोल के खाते। तँ जस्ता बेसरम, तँ जस्ता बेजेतीहरू नि, बेजेतीहरूले हामीलाई इज्जतको कुरा नसिकाएकै राम्रो के। अनि त्यहाँबाट भन्छस् नि अर्काको देशमा दुःख गरेको छ, उनीहरूले नि अर्काको देशमा दुःख गरेको छ, हामीलाई भन्छस् नि खाते। तँ पनि जापानमा गएको थिइस् नि, यत्रो सपना बुनेर गएको थिइस् होला, यत्रो खाइ दुनियाँ रुँदै रुँदै भिख मागेर आइस् होइन। अनि त्यहाँबाट हामीलाई नसिकाएकै, हामी त अर्काको देशमा दुःख मेहनत पसिना बगाएर पैसा कमाएको छौँ। तेरो जस्तो के अरे तेरो जस्तो धर्म संस्कृति बाउ आमा बेचेर होइन कि दुःख के अरे दुःख गरेर मेहनत गरेर कमाउनु र धर्म संस्कृति अस्तित्व बाउ आमा बेच्नुमा फरक कुरा हो कि खाते। र तेरो दिदी बहिनी के अरे तँहरू त्यति नै दिदी बहिनीको इज्जत गर्थिस् भने बहिनीलाई चमेली बनाएर तेरो बाउ हर्केले बहिनीलाई चमेली बनाएर तातो बनाउन बोलाउँथ्यो। तँ त्यति नै दिदी बहिनीको इज्जत गर्थिस् भने दुनियाँको बुढी र दुनियाँको छोरी चेलीलाई तेल लगाइदिन्छु भनेर भन्थिस् खाते। अनि अहिले आएर तेरो दिदी बहिनीको चाहिँ बेइज्जत भयो, हामीलाई आएर आज हर्केको विरोध गर भनेर कति इनबक्समा तेरो हर्केको हलीले कस्तो कस्तो मुख छाड्छ, कतिसम्म भन्छ तेरो हर्केको हलीहरूले। अनि तँ काहीँ नभएको इज्जत भएको होइन, तँ हर्केको हली जतिको बेजेती गति छाडा बेसरम त नि यो दुनियाँमा कोही मान्छे छैन के। तेरो दिदीबहिनी मात्र दिदीबहिनी, हामी चाहिँ के दिदीबहिनी होइन खाते। तेरो बुढी मात्रै तेरो बुढी, अरूको बुढीको चाहिँ इज्जत छैन खाते। इज्जत र इज्जतको कुरा नसिकाएका तँ जस्तो खाते नि, तँ जस्तो खाते सबै डलरमा बेची खानेले नसिका। अनि तँ कुहिरेको चाकडी किन गर्छस्, कुहिरेको धर्मको जय जयकार किन गर्छस्, कुहिरेको धर्म संस्कृतिको जय जयकार गरेर हाम्रो नेपालको लागि चाहिँ किन हेला गर्छस् भन्दा त्यही कुहिरेले लात हानेर $1 दिएको छ र त नि लम्पसार परेको होस् त होइन भने ऊ के अरे विदेशीको पनि रेस्पेक्ट गर, के अरे आफ्नो देशको पनि इज्जत गर। किन तैँले आफ्नो देशको लागि चाहिँ लात हानेर विदेशीको जय जयकार गर्छस् भने त्यही तँलाई एक कुहिरेले एक लात्ती हानी अनि तँलाई डलर फ्यालिदिएको छ, त्यही भएर तैँले जय जयकार गरेको। तेरो त यथार्थ कुरा भनेको हो, बुझिस् नि खाते। र इज्जतको कुरा तँ जस्ता खाते, तँ जस्ता भिखारी मगन्तेले नसिका के। पहिला आफ्नो औकात बना, आफ्नो इज्जत बना, अनि त्यसपछि आएर अरूलाई रिप्लाई गर खाते। यहाँ के अरे पहिला अरूको दिदी बहिनी, अरूको बुढी, अरूको छोरी चेलीको रेस्पेक्ट गर्न सिक, अनि त्यसपछि अरूलाई आएर सिका खाते। बेसरम भरम विकृति खाते पातेहरू आएर सिकाउँछ अरूलाई।
यो घन्टेको अनाडीहरू कि रासपाको अन्धभक्त अनाडीहरू हो होइन। बालेन्द्र सरकार भनेको हामी 3 करोड नेपालको सरकार हो। सरकारको र प्रधानमन्त्रीको कहिल्यै पनि समुदाय जात धर्म हुँदैन, किनकि सबैको समुदायमा ऊ घुलमेल हुनुपर्छ। र मुस्लिम समुदायमा चाहिँ ऊ चाहिँ बसेर त्यही भोज गरिराखेको रहेछ खानापिनाहरू, त्यतिखेर कति साह्रो जलेको क्या। मुस्लिममा पनि खानु सक्छ उसले, किनकि उसको जनता हो, ऊ भनेको एउटा आशावादी हाम्रो प्रधानमन्त्री हो होइन। क्रिस्चियनमा गएर पनि खान सक्छ उसले, किराँतमा गएर पनि खान सक्छ उसले, हिन्दूमा गएर पनि खानु सक्छ, बुद्धिस्टमा गएर पनि खानुपर्छ उसले। त्यसरी तिमीहरूले एउटा मुस्लिमलाई चाहिँ रोहिङ्ग्याको दर्जा दिएर तिमीहरूले हाम्रो बालेन्द्र प्रधानमन्त्रीको अपमान गर्नु पाउँदैनौ अन्धभक्त के अरे नेपालको नाममा ढोङ्गीहरू।
माननीय हर्क साम्पाङज्यू टिप्पणी गर्ने लायकको छँदै छैन क्या, छँदै छैन।
हर्क साम्पाङका विभिन्न कर्तुतहरूलाई प्रस्तुत गर्दै हर्क साम्पाङ टिप्पणी गर्ने लायकको मान्छे होइनन्, टिप्पणी गर्दा पनि सुहाउँदैन, टिप्पणी गर्ने लायकको मान्छे होइनन् भनेर भनेको थिए भने त्यसको रिप्लाई, त्यसको जवाफ दिँदै हर्क साम्पाङले हिजो बेलुका मात्रै आफ्नो फेसबुकमा भिडियो बनाउँदै हालेको थिए कि मेरो एकपटक इन्टरभ्यू लियोस्, म फेरि मुख बोल्नै नसक्ने बनाइदिन्छु। यस्ता पनि पत्रकार हुन्छन्।
हजुर, मैले सुनिरहेको छु।
यो वीरेन्द्र जैरू कि खैरू के हो, यो मान्छेलाई एकचोटि मेरो पत्रकार इन्टरभ्यू लिन भन्होस्, यसको मैले के गर्छु भनेर धम्की दिँदै हर्क साम्पाङले भिडियो बनाएको थिए।
ए ए ए तपाईँको विचारहरू व्यक्त गर्नु भएको छ, धेरै खुसी लागिरहेको छ।
दुईजनाको एकअर्कामा चलिरहेको छ। हर्क साम्पाङ किन टिप्पणी गर्ने लायकको मान्छे छैनन् भन्ने एउटा कारण के हो भने मैले बुझे अनुसार चाहिँ मेरो कारण जस्तै अस्ति मधेसमा त्यत्रो हिंसा भयो, त्यत्रो द्वन्द्व भयो, त्यति ठुलो घटना भइरहेको बेला सर्वदलीय बैठकमा पुराना नयाँ सबै पार्टीका नेताहरू आए।
वेट वेट,
त्यहाँ एमालेको पनि आए, काङ्ग्रेसको पनि आए, माओवादीको पनि आए, रासोपा, राप्रपा सबै पार्टीको जम्मा भएर सर्वदलीय बैठकमा के गर्ने, देशमा यत्रो घटना भइरहेको छ, अब के गर्ने भनेर चाहिँ सर्वदलीय बैठक चलिरहेको बेलामा हर्क साम्पाङले अझै घिउमा के भन्छ अलिकति तेल थप्ने, घिउमा अझै तेल थपेर अझ दन्काउने काम के गरे भने स्ट्याटस मार्फत जनतालाई झन्।
महाराजा अब हजुर र म जुवारी थियौँ, के भनेको जुवारी होइन। यस्तो तपाईँको 100मा 100 कुराहरू पर्सेन्टेजमा गऱ्यो भने चाहिँ म राइट अनि रङ भन्छु, 100मा 100 होइन, राइट अनि रङ भन्छु, किनभने तपाईँको पनि आफ्नो भावना व्यक्त गर्न पाउनुपर्ने अधिकार छ, त्यसलाई हरण गर्न पाइँदैन होइन। तर तपाईँले दुईटा चिज जुन भन्नुभयो नि, हर्क साम्पाङज्यूले चाहिँ जुन बेला चाहिँ सङ्कट आइलागेको थियो त्यो बेला साथ दिनु भएन भनेर सबैभन्दा धेरै साथ उहाँले नै दिनुभएको छ। मैले तपाईँलाई इक्जाम्पलको लागि कसरी सम्झाउँछु भन्दाखेरि चाहिँ मैले एउटा भिडियो अपलोड गरेको छु जहाँ चाहिँ हिन्दू धर्म अवलम्बीहरूले चाहिँ बोलबमको तयारी गर्दै हुनुहुन्थ्यो। 1 बजे उहाँहरूले गाडीमा बाजा बजाउन थाल्नु भएको है। म चाहिँ बाजै भन्छु, पहिला पहिला चाहिँ बोलबम के धर्मको लागि गरिन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। सानो सानो हुँदाखेरि कोशी धरानमा चाहिँ कोशीबाट कोशीको पानी ल्याएर चाहिँ पिण्डेश्वरी धामसम्म चढाउने थियो। त्यो पनि खुट्टामा चप्पल नलाइकन हिँडेरै जाने, हिँडेर आउने चलन थियो कि। गाडीमा चाहिँ त्यस्तै नसक्ने अवस्थामा चाहिँ कोही कोही गाडीमा जान्थ्यो, त्यो पनि बाजा गाजा बजाएर एकदम ठुल्ठुलो बाजा बजाएर जाने चलन थिएन होइन। बाजा पनि कत्रो हुन्छ भने 7-8 वटा स्पिकर राखेको हुन्छ, सोच्नु होला कत्रो आवाज आउँछ होइन। कन्सर्ट हुँदाखेरि पनि त्यत्रो आवाज सुनेको थिइनँ होला मैले। त्यसरी बजाएर यहाँनिर जाने क्रममा चाहिँ 1 बजेदेखि सुरुवात गरेको उहाँहरू 5 बजे बल्ल निस्किनु भयो होइन। त्यसपछि सर्वसाधारणलाई एकदमै धेरै गाह्रो भएको थियो र एकजनाले त कुटिदिउँ कि क्या हो भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो। तर मैले त्यहाँ गएर होइन छोडिदिनुहोस्, उहाँहरूको धर्म हो होइन, अलिक सानो स्पिकर लगाएर चाहिँ गर्नु होला, किनभने यो भनेको बजार एरिया हो, यहाँ सबै थरीको मान्छे हुन्छ, इफेक्ट हुनसक्छ भनेर मैले भनेपछि अलिकति साउन्डलाई सानो बनाउनु भएको थियो कि उहाँहरूले। अनि त्यो जुन जनकपुर घटनालाई त हामीले बिर्सिनै सकेको थियौँ, तर उहाँले दिनुभएको अभिव्यक्तिमा चाहिँ एज अ पुलिसले नै दुईजना झगडा गर्ने व्यक्तिलाई चाहिँ एकजनाले चाहिँ मारी कुटेको छ, एकजनाले चाहिँ कुटेको छैन, दुईजनालाई पक्रेर लग्यो भने अर्को नकुट्नेले के भन्छ भन्दाखेरि चाहिँ म पनि कुट्न सक्थेँ तर ममा यो धैर्यता थियो, मैले चाहिँ त्यहाँनिर कुनै पनि गलत गरेको थिइनँ, त्यो भएर म चाहिँ पछाडि हेरेँ, तर म कुट्न चाहिँ सक्थेँ भनेर पुलिसलाई भन्छ क्या। त्यो भनेको मान्छेलाई उस्काएको भनिँदैन र म पनि सक्छु भनेर देखाएको भनिँदैन। त्यो एउटा संविधानको हिसाबले पनि हामीले बोल्न पाउँछौँ कि। जस्तै तपाईँले मलाई कुट्नुभयो, कुनै कारण बिना गल्ती मसँग कराउनु भयो, तर ममा त्यो क्षमता छ, म कराउन सक्छु, नकराउने भन्ने क्षमता छ भने म कराउन त सक्थेँ, तर मैले कराइनँ किनभने झन् धेरै इस्यु बढ्छ भनेर भन्न पाइन्छ होइन ब्रो। अनि उहाँले लेख्नु भएको त्यो बेलामा त्यो खै के बैठक भन्नुभयो मलाई बुझ्दिनँ, तपाईँ चाहिँ एकदमै राजनीति जान्ने हुनुहुँदो रहेछ। त्यो बैठकमा चाहिँ नि हाम्रो हर्क साम्पाङजी धरानमा हुनुहुन्थ्यो र रविजीले फोन गर्दाखेरि चाहिँ उहाँले यदि त्यसमा चिन्तन नजनाउनु भएको भए चाहिँ महासचिवलाई पठाउनुहुन्न थियो। महासचिव को हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीको, रिसर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। उहाँलाई पठाउनु भएको छ। उहाँले देशको चिन्ता व्यक्त गर्दै स्टेटसहरू पनि बारम्बार लेख्नु हुँदाखेरि उस्काउने स्टेटस काहीँ पनि हामीले चाहिँ देखेनौँ है, काहीँ पनि देखेनौँ। त्यो स्टेटस हेरेर उस्किने चाहिँ सुनसरी जिल्लाभित्र पर्दैन, तपाईँहरू पर्नुहुन्छ होला। त्यो चाहिँ सहरमा केही दङ्गा फसाद भएको थिएन। सुनसरीमा जुन बेला त्यो घटना घट्यो त्यो बेलामा त धेरैजनाले त हर्क साम्पाङलाई मनै पनि पराउँदैन, हेर्दा पनि हेर्दैन, हर्क साम्पाङज्यूलाई पछ्याउँदैन पनि, हर्क साम्पाङज्यूको फेसबुक हेर्दैन पनि, जुन स्टेटसले चाहिँ उहाँहरू उस्केर चाहिँ जानुभएको भन्ने तपाईँको भनाइ चाहिँ प्रमाणित हुँदैन होइन। अनि म उस्किन त, अरू धेरै मान्छेहरू उस्केन त, गाली गर्न थाल्यो त्यहाँनिर। त्यो भएर तपाईँ पनि उस्किनु भएन होइन, उस्किनु भयो त उस्किनु भएन नि त। भनेपछि धेरैजनाले चाहिँ उहाँको स्टेटसलाई अर्थ न वर्थ भनेर सोध्छ के। अनि त्यो जुन हिन्दू समुदायको मान्छेहरू चाहिँ हर्क साम्पाङज्यूको हो भन्ने प्रमाण गर्नुपर्छ या भित्री कुरा के छ भन्ने कुरा खोदा तुलुल मतुल गर्नुपर्छ। अनि त्यो बैठकमा चाहिँ हाम्रो महासचिव उपस्थिति जनाउनु भएको थियो ल ब्रो। अनि अब तर्कले जित्नु भन्नुभएको छ हाम्रो हर्क साम्पाङज्यूले। मैले तर्कले उहाँ टिप्पणी गर्ने लायकको नै छैन भने नि तपाईँले किन टिप्पणी गर्नुहुन्छ? उहाँको बारेमा बोल्नै छोडिदिनुहोस् त। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, उहाँले जे गरोस्, एउटा बाँदरले काम बिगार्दैछ भने त्यो बाँदरको छेउमा जानुहुन्न नि डराएर तपाईँहरू, किनभने त्यो बाँदरले एट्याक गर्छ भनेर। तपाईँले एकछिनको लागि त्यो काम बिगार्ने बाँदरै सम्झिदिनुहोस्, किनभने तपाईँहरूले त्यो त्यही सोच्नु भएको छ नि त। तर त्यो बाँदरले काम बिगार्छ कि त्यो बाँदरले के गर्छ भन्ने कुरा समय आएपछि थाहा हुन्छ। त्यो भएर टिप्पणी गर्न चाहनुहुन्न भनिराख्नु भएको छ, फेरि टिप्पणी गर्नुभएको छ। हिजो पनि मैले त्यो पत्रकारलाई त्यही भने हो कि टिप्पणी गर्ने लायकै छैन भने किन उहाँलाई जोड्नु त, छोडिदिनुहोस् न। जो मान्छे तपाईँहरूको लागि किरा, गुसरीको किरा भइरहेको छ भने त्यसलाई छोडिदिनुहोस् क्या, किन हात हाल्नुहुन्छ, किन तपाईँहरू नै त्यो उयसमा पर्नुहुन्छ न। उहाँको चर्चै नगरिदिनुहोस्, उहाँको टपिक चाहिँ हजुरहरू सबैजनालाई मैले बिन्ती गरेँ उहाँलाई काम गर्नु दिनुहोस्, टपिक चाहिँ छोडिदिनुहोस्, उहाँको टपिक चाहिँ कुरा गर्नुहोस्, टिप्पणी नै नगर्नुहोस् त, एकचोटि हेरौँ त। तर उहाँको टिप्पणी नगरी त तपाईँहरूको त कहाँबाट सोसियल मिडिया चल्छ, कहाँबाट युट्युब चल्छ, कहाँबाट तपाईँहरूको मलाई हाँस उठ्यो होइन, टिप्पणी गर्ने लायकको छैन होइन, टिप्पणी गर्ने लायकै भएर उहाँको चर्चा परिचर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि उहाँको झन् हाइट यहाँसम्म पुगिसकेको छ। पहिला 1000जना समर्थक थियो भने आज लाख समर्थक पुगिसकेको छ। श्रम गरेर अभियान चलाउनुपर्छ भन्ने समर्थकहरू। र रसिलाले संस्कृति पार्टी छोडेको होइन र छोडिदिएको होइन र होइन, संस्कृति पार्टी हर्क साम्पाङज्यूको पार्टी हो, हर्क साम्पाङज्यूको नेतृत्व भिजनमा चलेको, त्यहाँभित्रको मान्छे दुई चारजना चिन्न छोड्या हो मैले, तर हर्क साम्पाङज्यूलाई माया गर्न छोडेको छुइनँ। र हर्क साम्पाङज्यूलाई जब जब आरोपहरू लगाइन्छ त्यो अनुसन्धान गरेर त्यसको विषयमा बोल्ने म छोड्नेवाला छुइनँ होइन। त्यही भएर त्यो चिज जोसुकैले जोसुकैले अर्थ्याओस् नअर्थ्याओस् मतलब छैन, तर म तर्क गर्न सक्छु, तर्क गर्छु। हर्क साम्पाङज्यूले आफ्नो खेलिरह होला राजनीति, I don't care होइन। त्यसमा अब रणनीति पनि अप्नाउनुपर्छ, के के गर्नुपर्छ, पासा पल्टिनुपर्छ, के गर्नुपर्छ। तर जुन अभिव्यक्तिहरू दिनु भइरहेको छ अहिलेको लागि देखावटी नै भए पनि तपाईँहरूको नजरमा हो त्यो देखावटी हो, देखावटी नै भए पनि हामीलाई त्यो देखावटी चाहिँ मन परेको छ। जुन देखावटी तपाईँको सरकारले गर्नुभएको छ त्यो मन परेको छैन होइन। चिप्लो घस्न जान्दैन, हर्क साम्पाङ चिप्लो घस्न पर्छ भन्नुहुन्छ, फेरि देखावटी गर्यो भन्नुहुन्छ। म तपाईँहरूको कुरै बुझ्दिनँ क्या जनता होइन। अनि तपाईँलाई चाहिँ मैले स्पेसली भन्न चाहेँ, हाम्रो महासचिव को हुनुहुन्छ एकचोटि रिसर्च गरेर हेर्नुहोस् न। अनि रबिना खातुन भन्नु आयो, I'm sorry त्यो दिदीको कुरा नगरौँ, उहाँले आफ्नो अभिव्यक्ति आफ्नै तरिकाले दियो। रुबी ठाकुर होइन, रुबी ठाकुर उपसभामुख रुबी ठाकुरको बारेमा चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ होइन त्यस्तो कुरा वास्तै छैन मलाई, त्यस्तो कुरा म मनमा राख्दिनँ भनेर भन्न खोज्नु भएको। तर रुबीलाई तँ भन्यो, त्यस्तालाई याद गर्दिनँ हामी, त्यस्तोको हामीलाई मतलब छैन भनेर भन्यो भनेर ट्रोल बनाइरहेछ। प्लिज गएर एकचोटि इन्टरभ्यू हेरिदिनु होला, हर्क साम्पाङज्यूको फुल इन्टरभ्यू हेरिदिनु होला। अब त छ्याप्ती युट्युबमा छ, सर्च गरेर हेर्नुहोस्। त्यो टिकटकको जब भिडियो आदि कट भिडियो आएर चाहिँ तपाईँहरूलाई कन्फ्युज बनाउन खोज्छ कसैले भने चाहिँ तपाईँहरूको पनि दिमाग बुद्धि गिदी छ, गएर युट्युबमा गएर पुरा फुल भिडियो हेर्नुहोस्, नभए म युट्युबबाट काटेर हालिदिन्छु है त। मैले हालि पनि रहेको छु। मैले किन हर्क साम्पाङज्यूको भिडियो हाल्छु त युट्युबबाट काटेर? आज हर्क साम्पाङज्यूले इन्टरभ्यू दिनुभयो भने भोलि त्यसको उल्टो अनर्थ बनाएर ल्याइदिन्छ क्या। ओएमजी, म त यस्तो चित्त दुखेर आउँछ। अब त उहाँको लागि भने नि मैले, उहाँ एउटा सच्चा व्यक्ति हो र साँचो मान्छे एक्लै हुन्छ, चित्त दुख्छ, तर साँचो मान्छेलाई पछ्याउने वीर युद्धहरू पनि, वीर योद्धाहरू पनि हुन्छ, त्यसमा म छु के होइन। अरू जोसुकैले जेसुकै भनोस् जेसुकै गरोस् मलाई मतलब भएन, भड्काओस् हर्क साम्पाङ यस्तो हो यस्तो होस् भनेर त्यहीँको मान्छेले या बाहिरको मान्छेले भड्काओस्, तर मैले मेरो नजरले जबसम्म साँचो देख्छु म सच्चाइको लागि नै लडिरहेको छु क्या। र अहिलेसम्म चाहिँ साँचै देखेको छु है, होइन साँचै देखेको छु नि त। म पनि कहिलेकाहीँ रिसले बोल्छु कहिलेकाहीँ, तर पत्रकारलाई दिएको जवाब चाहिँ साह्रै रमाइलो भयो र तपाईँलाई पनि चाँडै नै जवाब आउँछ भनेर सोच्नु पर्थ्यो, मैले दिइ नै हालेँ। त्यो भएर तपाईँले भन्नुभएको टिप्पणी गर्ने लायकको छैन, मैले त पहिल्यै भनेको थिएँ, मैले त पहिल्यै भनेको थिएँ, मैले त पहिल्यै भनेको थिएँ भन्नुहुन्छ भने भोलिदेखिको बिन्ती छ तपाईँलाई, हर्क साम्पाङको टपिक्स एउटा पनि निकालेर केही पनि नबोल्नु होला। सरकारले जे जे राम्रो गरेको छ त्यो विषयमा मात्र बोल्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। म पनि आवेशमा आएछु होइन, बोल्न सक्नुहुन्छ। तपाईँहरू जति पनि समर्थक हुनुहुन्छ, तपाईँको सरकारले राम्रो गरेको, तपाईँको सरकारले, मैले कसैको नाम तोकेको छुइनँ, तपाईँको सरकार, हाम्रो त होइन भन्नुभएको छ नि त, तपाईँको सरकारले राम्रो गरेको कुराहरू मात्रै भनिदिनुहोस्, हर्क साम्पाङको नराम्रो कुरा नगरिदिनुहोस् ल। हस्, लाइकै छैन।
माननीय हर्क साम्पाङज्यू, तपाईँका ब्याक टु ब्याक स्ट्याटसको अर्थ के बुझ्ने नेपालीले? तपाईँलाई फेरि जुधुन भन्ने चाहनुभएको? हिन्दू धर्मका मान्छे र मुस्लिम धर्मका मान्छे लडाएर जुधाएर तपाईँलाई अझै चित्त बुझेन? तपाईँले अझै पनि यिनीहरू लडुन्, शान्त त म दिन्न, हुनै दिन्न भनेर कसम खानु भएको छ हो? अझ तपाईँको मुखबाट सुम्निमा पारुहाङको नाम निस्किँदा अलिकति पनि त्यो कलङ्कित बनाए जस्तो लाग्दैन? यही हो तपाईँको धर्मले सिकाएको? वास्तवमा त किराँती पनि हिन्दू नै हुन् भन्ने देख्दै थिए, त्यो एउटा गुरु के राईले भन्दै हुनुहुन्थ्यो। अनि तपाईँले खोज्नु भएको चाहिँ के हो? हिजो जनकपुरमा लखाटेको रिस अझैसम्म मरेको छैन। तपाईँले लखाटेका होइन नि त्यतिखेर, तपाईँको व्यवहारलाई लखाटेका हुन्, तपाईँको लेखाइलाई, तपाईँका प्रतिक्रियालाई लखाटेका हुन्। त्यहाँ इसाई, मुस्लिम होइन, सबै बुद्धिस्ट सबै ससम्मान साथ जान पाउँछन्, गइएको पनि छ। तर हर्क साम्पाङलाई किन रोकियो भन्दा हर्क साम्पाङले सधैँ युद्ध मात्र गराउन खोजे, त्यस कारणले रोकिएको हो। अनि अहिले आएर दुईटा दाजुभाइलाई जुदाउने काममा अझै पनि चित्त बुझेको छैन। बाहिर जे जस्तो रिपोर्ट आयो नि भित्र जनताको अन्तर आत्मामा त यो कसले गरेको भन्ने कुरा त मनमा त छर्लङ्ग भएको छ त। अझै पनि फेरि यो खालका ब्याक टु ब्याक स्ट्याटस। गृहमन्त्रीज्यू कुन ज्यानको बाजी राखेर सम्बन्धित ठाउँमा गएर उनीहरूको आँसुमा आँसु मिलाएर उनीहरूको भावनामा चाहिँ चित्तमा अलिकति ठेस नपुगोस् भनेर आफूले हर सक्दो मेहनत गरिरहनु भएको छ। यो अवस्थामा भड्काउ खालका अभिव्यक्ति दिन लाज लाग्दैन? जसले जे माग्यो त्यो नदे, हामी चुप लाएर बस्नु भनेको सरकारलाई समर्थन गर्नु हो। ए तपाईँ चुप लाएर बस्नु भएको छ, यसलाई चुप लाएर बसेको भनिन्छ। लागे पुगेसम्म 24 घन्टामा 23 घन्टा तपाईँ बोल्नुहुन्छ, सरकारको विरोध गर्नुहुन्छ, मान्छे भडाउनुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, लागे पुगेसम्म तपाईँको मन शान्त नै रहँदैन। हो कि होइन? तपाईँको आत्मालाई भन्नुहोस् है त्यो कुरा। अझ हामी चुप लाग्नु भनेको जबदेखि तपाईँ आउनुभयो नेपालमा धार्मिक द्वन्द्व र जातीय द्वन्द्व फैलिएको, तपाईँलाई त्यस्तो लाग्दैन? पहिला हिन्दू राज्य हुँदा पनि सबै धर्मका मान्छे मिलेर बसेका थिए, कसैलाई केही कुराको कहिल्यै पनि कमी, कसैले कसैलाई आरोप लाउने थिएन। एउटा समाजमा सबै धर्मका मान्छे अचम्मै अनुशासनमा मिलेर बसेका थिए। तपाईँलाई त द्वन्द्व गराउँदा एकदम मजा आउँछ हो? हो साँच्चीकै तपाईँले द्वन्द्वै चाहनु भएको हो भने त 2/3 नेपाली जनता र सम्पूर्ण हिन्दू नेपालीहरू जम्मा भयो भने तपाईँहरूको हैसियत कहाँ होला, के होला? तपाईँले मान्छेलाई लडाएर अशान्ति बनाउँछु, अहिलेको सरकार ढलाउँछु भन्ने यो खालको चेष्टा चाहिँ नगर्नुहोस्। तब भगवान्ले यो कुरा सुन्नुहुन्छ नि, अनि भगवान्ले दिने अन्यायमा जति पनि तपाईँले अहिले गर्नुभएको छ नि, अनि त्यसको न्यायका दिन चाहिँ तपाईँले कसैको हारगुहार पाउनुहुन्न, त्यो कुरा नि चेतना गर्नुहोला। तपाईँको अहिले स्ट्याटसले जसरी जनता जुदाउने कुरा लेख्नु भएको छ नि, धन्यवाद तपाईँलाई, तपाईँको संस्कारलाई। अहिलेको करेन्ट सिचुएसनमा यदि मैले यो नेपाल अधिराज्यका भरिका कसैलाई मैले घृणा गर्छु भने तपाईँ र तपाईँका समर्थकलाई, तपाईँका स्ट्याटसले यो देशलाई डुबाएको अवस्था र तपाईँका समर्थकले मुखा जति अश्लील बोलेको अवस्था, लाज लाग्दैन? अलिकति पिर लाग्दैन नेपाली दाजुभाइ जुदाउनलाई, फसाउनलाई? यस्ता खालका स्ट्याटस लेख्नभन्दा अगाडि हात काँप्दैन? के दिनुभएको छ गृहमन्त्रीले कसलाई? जे माग्यो त्यही नदे। के हो भन्न खोजेको? भन्न खोजेको चाहिँ के हो? अझ मेरो भिजनमा हिँड्यो भने तपाईँकै भिजन जनताले देखेका छैनन्? तपाईँको भिजनमा भोलि बालेन यदि हिँड्न थाल्यो भने संसारभरिको घृणा मैले बालेनलाई पनि गर्छु, बुझ्नुभयो नि? अझ मेरो भिजनमा यदि गतिलो भिजन हुन्थ्यो भने त जनताले 2/3 दिन्थे त। यति विधि लडाको चाहिँ आफ्नै क्षेत्रमा दुनियाँले मुर्दाबाद भनिरहँदा अहिले सुनसरीको घटना हामीले देखेका छैनौँ? सरकारले जिम्मा लिनुपर्छ भन्ने ठाउँमा त आफ्नो क्षेत्रको पनि अलिकति जिम्मेवारी त रहन्छ होला नि त। असफल को भएको हो? सुनसरीका जनताहरू राम्रोसँग चिन्नुहोस् है। एटलिस्ट आगामी चुनावमा चाहिँ यो खालका यस्ता खालका मान्छेहरूलाई चाहिँ तपाईँले नजिताउनुहोस्। यस्ता अहम घमण्डी, संसारभरिमा म जस्तो ठुलो कोही छैन भन्ने मान्छेलाई नगर्नुहोस्। स्टन्टबाजी, कहिले आमा बोकेको छ, कहिले ढुङ्गामा सुतेको छ, कहिले के गरेको छ, एउटा छ्या मान्छेलाई देख्दा पनि यस्तो के कस्तो चाहिँ मान्छे यो संसारमा जन्मेको यो अजुबा जस्तो लाग्छ।
पत्रकार वीरेन्द्र गैरेज्यू, तपाईँ जापान आउनुभएको थियो नि होइन, त्यो ताका म पनि जापानमै थिएँ र त्यतिखेर मैले आवाजहरू पनि उठाइरहेको थिएँ दलालहरूको विरुद्धमा होइन। अब यहाँ कोक भिजामा यस्तो गाह्रो छ, स्टुडेन्टहरूलाई पनि धेरै गाह्रो छ होइन, जसलाई पनि अब ब्याचलर भन्यो फसायो, हर चिजमा गाह्रो छ, यो दलहरूलाई समाउनुपर्छ भनेर तपाईँलाई म एक दिन भेट्न आएको थिएँ र तपाईँले मेरो इन्टरभ्यू पनि लिनुभएको थियो र त्यो इन्टरभ्यू लिँदाखेरि मैले दलालीको विरुद्ध बोल्दाखेरि तपाईँले त्यो भिडियो किन नहाल्नु भएको त्यतिखेर, ल भन्नु त। र त्यतिखेर तपाईँसँग सँगै बसेका त्यो दलालीहरूले मेरो कुरा पनि सुनिरहेको थियो र पछि के तिनीहरूले हटा भनेर तपाईँलाई के भनेको थियो र ल भन्नुहोस् त। त्यतिखेर मैले लिएको इन्टरभ्यू तपाईँले किन राख्नु भएन, जुन मैले दलालीको पोलहरू खोल्दाखेरि त्यतिखेर? र मैले सुन्नमा आएको एउटा दाइले भनेको होइन, अनि यो वीरेन्द्र गैरे र त्यो दलाली एनआरएनका अध्यक्ष होइन, तिनीहरू सबैजना मिलेर चाहिँ ओसाका गएको रहेछन्। ओसाका जाँदाखेरि कारभित्र चाहिँ यसलाई चाहिँ 1 करोड रुपियाँ पैसा चाहिँ मुख बन्द गर अनि त जा भनेर नेपाल फर्काइदिएको रे भनेर भन्दै थियो। तर त्यो साँचो हो या होइन, होइन, निष्पक्ष छानबिन गर्नुपर्छ। र त्यतिखेर मलाई धेरैजनाले नि यो कुरा गरेको थियो क्या, मैले त पत्ताको पनि थिएन होइन, पत्रकारज्यू हो, रवि लामिछाने जस्तै हो त्यो पहिलाको होइन भनेर चाहिँ म चाहिँ उस गर्थ्यो होइन। तर अन्तमा त एउटै ड्याङ्गो मुला रहेछ क्या यिनीहरू चाहिँ, बुझेँ नि। र त्यतिखेर आवाज उठाउँदाखेरि त्यो दलेको विरुद्ध यिनीहरूले मेरो इन्टरभ्यू लिएको थियो आधी घन्टा, त्यो भिडियो फ्ल्यास गरेनन् क्या यिनीहरूले, गरेनन् क्या, लुकाए क्या। यस्तोसम्म भनेको थियो कि मैले नाम साम सबै क्या, तर यिनीहरू लुकाए। लास्टमा अन्तमा यो पनि बिक्री नै रहेछ ल। अहिले पनि अब हर्क साम्पाङको यताउति गर्दैछन्, यो बिकिएको नै हो क्या, बिकिएको नै हो।
जति पनि नेपाली जनता, देशभक्ति युवा, राष्ट्रभक्ति युवाहरू, म के भन्न चाहन्छु, युगले यो जेनेरेसनमा मागेको ती महान दुई पुरुषले अब हामीले माथि जिताएरै छोड्नुपर्छ। एकातिर महान माननीय हर्क साम्पाङज्यू सांसद, अर्कोतिर कुलमान घिसिङज्यू। हामी उहाँ दुईजना महान यो युगको जेनेरेसनको महान व्यक्तिहरूले हामी जिताएनौँ भने अब हाम्रो देश दुर्घटनामा जान्छ। यिनीहरूले धर्मद्वन्द्व गरेर, जातीय द्वन्द्व गरेर यिनीहरूले सकाउँछ। त्यही भएर हामी सबै मूलवासी आदिवासी जनजातिहरू एक भएर अब हाम्रो यी महान मन भएको यी जनताको मुटु र मनमा पस्नु सफल हुने हाम्रो हर्क साम्पाङज्यू र कुलमान घिसिङज्यूले हामीले मजाले अब जिताउनुपर्छ। बागमती प्रदेश।
औ राजु पाण्डे सर, तपाईँले चाहिँ के हो बेला बेला यता सलमान खानको ऊ त्यो चुलबुल पाण्डे रोल याद आउँछ कि क्या तपाईँलाई चाहिँ? प्रहरीको भूमिकामा खेलाएको छ नि सलमान खानले, चुलबुल पाण्डे हो भन्ने सम्झिनुहुन्छ कि के हो आफूलाई? के बेला बेला चाहिँ यस्तो काम गर्दैन कि के हो? राजु सर कुल डाउन हुनु, बोल्न विचार गर्नुपर्छ है, जे पाए त्यही बोल्न पाइन्न नि। आमा अन्त त्यो थर्काएको चाहिँ के त हो त्यता सेनातिर गएर चाहिँ के भन्नुभयो त्यहाँ पुगेर चाहिँ फेरि तपाईँले चाहिँ बै औ यो राजु पाण्डे सरलाई लिएर एउटा फिल्म बनाइदिन्छु न हौ कसैले, अनि अलिकति शान्त हुने हुन् कि मान्छे, अलिकति भूत झर्ने हो कि त्यो दिमागको सिंगम हुन नखोजिस्यो ल। छक्क पर्नु, राम्ररी बोल्न आउँदैन, राम्ररी भन्न आउँदैन पाण्डे सर। सिंगम चाहिँ होइन है तपाईँ, सिंगम त अजय देवगन नै हो, जसलाई जतिसुकै भन्नु न अजय देवगन नै हो, त्यो अजय देवगनलाई कसैले पनि रिप्लेस गर्न सक्दैन, सिंगम उही हो। फुलर काटेको थाहा छ, फुलर काटेको है, फुलर काटेको फिल्म हेरेको हामीले त भुइँ त्यो बाइकमा दुईवटा बाइकमा दुईपट्टि खुट्टा राखेर हिँडेको नि त अझै कस्तो कस्तो फिल्म हेरेर आइयो हो हामी त मेरी आमा। ल त लु त्यस्तो चाहिँ नगरौँ होइन, आफ्नो मर्यादा बिर्सिनु हुँदैन। मैले कतिसम्म बोल्न मिल्छ कतिसम्म बोल्न मिल्दैन, कसरी व्यवहार गर्ने हो जान्नुपर्छ है। तिमीहरूलाई चाहिँ स्कुल हाल्ने चाहिँ हामी सरकारसँग पैसा छैन है फेरि छक्क पर्नु, दिमागै खानु है चुलबुल पाण्डे सरले पनि, राजु पाण्डे सरले चुलबुलै भन्न आएछ फेरि। चुलबुल पाण्डे तपाईँ होइन, सिंगम तपाईँ होइन, आफ्नो ठाउँमा बसेर काम गर्नु होला। थर्काउने कामहरू बोली यस्तो अब तर यस्तो बोली चल्दैन है, चल्दैन है राजु सर, चल्दैन है, बुझ्नुभयो नि। हिजो फेरि कुन बालेन सरको हिजो प्यारो हुन्थ्यो, तिनै बालेन सरले भोलि फेरि लास्टै थर्काउनु होला र अनि डाइजेस्ट नहोला, हार्ट एट्याक आउला, विचार गरिस्यो। केपी ओलीले उहाँ महेश बस्नेतले केपी ओलीले उहाँ यता बागमती प्रदेशको संसदको नेतालाई बोलाएर उहाँ थर्काएर राजीनामाको दबाब दिने हुँदाखेरि मान्छे बेहोस भएर ढलेर झन्डै गएनछन्, विचार गरी।
सिधा कुरा जनतासँग होइन गाउँले, यो नालायकको भनेको सिधा कुरा बालेन अनि रवि लामिछाने दाईसँगको हो क्या। हिजोको दिनमा केपी सेरे प्रचण्डे सरकारमा हुँदाखेरि तिनीहरूकै अगाडि पुच्छर हल्लाउँदै हिँड्ने यो नालायक पत्रकार आज फेरि रवि लामिछाने र बालेन शाहको अगाडि पुच्छर हल्लाउँदै हिँडिरहेछ। यिनीहरू हड्डीमा बिक्ने पत्रकारिताहरू के चुत्या नालायक पत्रकारहरू। हेक्का रहोस् त पत्रकार, सिधा कुरा जनतासँग हेर्दै गर। कुनै दिन हातमा माइक लिएर मेयर पड्काएको व्यक्ति हो, अनि त्यही मेयर पड्काउँदै पड्काउँदै गर्दै सांसद पड्काएको व्यक्ति हो। सांसद मात्रै पड्काएको होइन, सात सातजनालाई सांसद पड्काउने बनाउने व्यक्ति हो। कुनै दिन प्रधानमन्त्रीको कुर्सी नपड्काउलान् भन्न सकिँदैन। हेर्दै गर, तँ जस्तो नालायक पत्रकारहरूलाई हेक्का रहोस्। जुन दिन प्रधानमन्त्री पड्काउँछन् नि हर्क साम्पाङले, तँ जस्तो नालायक पत्रकारहरूलाई त घित्रोमा पक्रेर सबैभन्दा पहिला भारतको काँसी लगेर छोड्ने हो।
यो न्युज 25 को सिधा कुरा जनतासँग भन्ने चाहिँ कार्यक्रम चलाउने यो वीरेन्द्र जैरू भन्ने मान्छे, यो मान्छे र यो नेसनल मिडिया हो कि यो कुनै एउटा के अरे पार्टीको या सरकारको पक्षपोषण गर्नलाई बनेको जस्तो लाग्यो। यो मान्छेले हिजो अपुष्ट र आरोप चाहिँ पुष्टि नहुने आरोपहरू हर्क साम्पाङलाई लगाउँदै गर्दाखेरि हिजो विगतमा त्यत्रो कुराहरू चाहिँ नि त्यहाँ प्रतिपक्षलाई चाहिँ सबै आरोपहरू लगाएर अनि सरकारको बचाउ गर्दै गरेको कुरा मैले देखिरहेको छु। यो मान्छेले कुराको जनतासँग चाहिँ कुराकानी, जनताका कुराहरू ल्याउने भन्ने, जनताका दिनदाडै समस्याहरूका बारेमा विषयमा बोल्नुको सट्टा उल्टै सरकारले गरेका चाहिँ नि गलत कामहरूको चाहिँ ढाकछोप गरेर त्यो कामहरू चाहिँ यतापट्टि चाहिँ नि प्रतिपक्षहरूलाई लगाउने अनि प्रतिपक्षको बारेमा चाहिँ विभिन्न किसिमका अपुष्ट कुराहरू चाहिँ नि थोपरेर अनि यतापट्टि सरकारको बचाउ गरिरहेको देखिरहेको छु। त्यही भएर यस्ता किसिमको कार्यक्रम चलाउने र अनि अर्को कुरा के भने यो मान्छेले अनि अब यो कुनै मान्छेलाई कुनै समर्थकहरूलाई गाली गर्ने, समर्थकहरूलाई चाहिँ नाना किसिमको लालछनाहरू लगाउने अनि आफूलाई समर्थकहरूले कुनै पनि मान्छे कुनै पनि पार्टी या आफ्नो कसैले समर्थन गरेको मान्छेको विषयमा आरोप प्रत्यारोप गर्दै गर्दाखेरि अनि त्यो समर्थकहरूले के फुलमाला ल्याएर लगाइदिन्छ? अनि त्यो समर्थकहरूलाई चाहिँ नाना थरीको चाहिँ नि उसको आलोचना सहन नसक्नेले किन त्यस्तो कार्यक्रमहरू चलाउने? अनि चाहिँ नि कति समर्थकहरूलाई चाहिँ हर्क साम्पाङको बारेमा चाहिँ हर्क साम्पाङलाई त्यो उहाँ भरेको त्यो द्वन्द्वको विषयमा हर्क साम्पाङको चाहिँ आरोप लगाएर हर्क साम्पाङलाई चाहिँ नि विभिन्न किसिमको अपुष्ट प्रत्यारोप आरोप लगाउँदै गर्दाखेरि त्यहाँनिर चाहिँ हिजो कुन को मान्छे को आन्दोलनमा को सरिक भएर वार्ता गर्दाखेरि कोसँग चाहिँ वार्ता गरियो अनि त्यो मान्छे कसका रहेछन् भन्ने कुरा चाहिँ थाहा हुँदा हुँदै अहिले त्यो हर्क साम्पाङलाई दोष लगाउँदै गर्दाखेरि अनि अर्को कुरा के भने त्यहाँ हुँदा हुँदै अहिले नेपाली काङ्ग्रेसको चाहिँ लाई पनि उसले प्रतिपक्षको नेपाली काङ्ग्रेसलाई पनि विभिन्न किसिमको चाहिँ नि प्रकाशमानदेखि लिएर कृष्ण सिटौलादेखि लिएर यो खड्काहरूलाई चाहिँ यिनीहरू भ्रष्टाचारी, यिनीहरू के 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 भनेर दुनियाँ कुराको जब यदि त्यस्ता कुराहरू थियो भने यसो यो मान्छेले चाहिँ किन तिनीहरू प्रमाणित गरेर उनीहरूलाई चाहिँ जेल खोज्दैन? अनि अनावश्यक कुराहरूमा चाहिँ नि प्रतिपक्षहरूलाई चाहिँ विभिन्न किसिमको उ गरेर सरकारको पृष्ठपोषण गर्दै गर्दाखेरि यदि जनताका समस्याको बारेमा कुरा उठाउने हो भने जनताका समस्याहरूमा सरकारले 100 दिनमा 100-150 वटाभन्दा बढी चाहिँ जनतालाई आहत हुने कामहरू गरिरहेछ। ग्यासका लाइनमा चाहिँ हिजो सरकारले जे जे हिजो जुन जुन यो अहिलेको राजसभा हिजो जुन जुन कुराहरूको विरोध गरेर आएको छ, आज त्यही कुराको गलपासो बनाएर चाहिँ डबल डबल उनीहरूलाई चाहिँ प्रब्लम परिरहेछ। अहिले के भन्छ, ग्यासको लाइन त्यत्तिकै छ, पासपोर्टको लाइन त्यत्तिकै छ, जनताहरू चाहिँ नि जनताहरूमा करमाथि कर थपेको, शिक्षा स्वास्थ्य, त्यस पछाडि चाहिँ नि लासदेखि लिएर चाहिँ नि बिजुलीमा चाहिँ नि भएभरको चाहिँ नि कर ट्याक्स थुपरिराखेको छ। जनताहरू आहत भइरहेका छन्। हिजो जे जे कुराहरूको बाचा गरेर सरकारमा आएको थियो ती कुराहरूको ठ्याक्कै उल्टो उल्टो काम गरिराखेको छ। अनि ती कुराहरूको जनताको विषयमा बोल्नुको सट्टा सबै कुराहरू चाहिँ त्यतातिर पोइन्ट आउट नगरेर प्रतिपक्षविहीन र प्रतिपक्षीहरूलाई चाहिँ सम्पूर्ण गरेर आरोप लगाएर होइन, अनि विशेष गरी चाहिँ कुनै एउटा पार्टीलाई चाहिँ नाना थरीको चाहिँ आरोप लगाउँदै गर्दाखेरि अनि यस्तो किसिमको पत्रकारिता गर्ने हो भने तिमीलाई यदि के अरे त्यसरी कुनै उसको छ भने नेसनल मिडियाबाट चाहिँ नबनाऊ क्या। नेसनल मिडियाबाट बनाउनु छ भने यदि तिमीलाई त्यस्ता कुराहरू राख्नुपर्छ भने इन्डिभिजुअल तिम्रो त्यो पेजबाट चाहिँ तिमीले कसैलाई।
ल, सबभन्दा ठुलो मान्छेको कुरा, बालेनजी सफल बन्न छ भने सल्लाहकार हटाउनुहोस्, मेरो मार्गदर्शनमा आउनुहोस्। आमामामामा, के सोच्छ हो यसले आफूले आफूलाई? महान सोच्छ, म जस्तो जान्ने कोही छैन, म जस्तो मान्ने कोही छैन यो दुनियाँ संसारमै। तेरो मार्गदर्शन कस्तो मार्गदर्शन? साला चुतिया, के सोच्छ आफूले आफूलाई? हे राजा पढे लेखेको मैले जति पढ्ने लेखेको कोही छैन भन्ने सोच्छस्? के हो? ए भगवान, मा कति बोलेको यार साला। कसैले आफूलाई तपाईँ भन्नु कहाँ छ कहाँ छ, आफै मपाई भनेर हिँड्छु मान्छु।
यो हर्कको पार्टीमा लागेको राईहरूले चाहिँ थर चेन्ज गरेर भट्टराई राख अब है। अब वीरेन्द्र जैरूले त्यत्रो झट्टाएर भित्तामा पुग्ने गरी हान्दाखेरि पनि अझ उल्टै भित्र बनाएर न्यु खोजेपछि राईहरूको नाक काट्ने भयो हर्केले होइन। अहिले के अब सुरु भइसक्यो है, त्यही भएर अब चाहिँ राईहरूले भट्टराई थर राख, भट्टराई सजिलो हुन्छ त्यो भएपछि होइन, नत्र त हर्केले त बस्न दिँदैन तिमीहरूलाई अब।